आयु हेल्थ होमको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी यहाँहरूलाई बहुउपयोगी वनस्पति तुलसी कुन रोगमा कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी दिँदैछौँ। कतिपय वनस्पति यस्ता छन् जो मानव जीवनको निम्ति अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, जस्तो कि तुलसी। परम्परादेखि नै तुलसीलाई सुरक्षित र संरक्षित ढंगले रोप्न हुर्काउन सिकाइएको छ। जस्तोसुकै रोगमा पनि बिना साइड इफेक्ट प्रभावकारी काम गर्ने औषधीय गुणको तुलसी कुन बेला रोप्ने, कसरी हुर्काउने भन्ने विधिको समेत सदियौंदेखि विकास भएको छ। आयुर्वेदमा बहुउपयोगी वनस्पति हो यो। कतिसम्म भने तुलसीले वायुमण्डलमा बहने दूषित हावालाई समेत शुद्धिकरण गर्छ। त्यसैले जो कोहीले घर आँगन बारदली छतमा तुलसी रोप्नुपर्छ। घर अघिल्लोतिर तुलसीको मठ बनाएर पूजाआजा गर्ने परम्परा पनि छ। यसले हामीलाई तुलसीको सम्पर्कमा पुर्याउँछ र स्वास्थ्य लाभ मिल्छ। तुलसी 5 प्रकारको हुन्छ। यद्यपि चलन चल्तीमा भने दुई थरीका तुलसी छन्, श्याम तुलसी र श्वेत तुलसी। श्याम तुलसी गाढा हरियो र कालो रंगको हुन्छ। श्वेत तुलसी सेतो हल्का हरियो रंगको हुन्छ। यो दुवैमा औषधीय गुण भरपूर हुन्छ। तुलसीको औषधीय गुण: कुनै पनि शारीरिक संक्रमण रोगमा तुलसी प्रयोग गर्न सकिन्छ। यो बहुउपयोगी वनस्पति हो। उच्च रक्तचापमा अहिले धेरैजसो उच्च रक्तचापले ग्रस्त छन्। उनीहरूको निम्ति उपयोगी हुन सक्छ तुलसी। हरेक दिन तुलसीको ताजा पात मिसाएको चिया पिउनुपर्छ। यसले प्राकृतिक रूपमा क्रमशः उच्च रक्तचाप नियन्त्रण गर्छ र तनाव हटाउँछ। बच्चाका लागि उपयोगी। अक्सर बालबालिका बिमार पर्छन्, खास गरी वर्षायाममा। संक्रमित खानेकुरा, जङ्क फुडले गर्दा उनीहरूको पेट पनि खराब भइरहेको हुन्छ। यस्तो अवस्थामा बच्चाहरूलाई मनतातो पानीमा तुलसीको पातको रस सेवन गराउनुपर्छ। यसले पेट स्वस्थ त हुन्छ नै, छाती दुख्ने, कफ जम्ने समस्या पनि हट्छ। पेटको समस्यामा अस्वस्थकर र अनियमित खानपानको कारण अहिले धेरै पेटको रोगी छन्। उनीहरूको निम्ति उपयोगी हुन्छ तुलसी। तुलसीको पात पकाएर बिहान खाली पेटमा नियमित रूपमा पिउनुपर्छ। पेटको रोग ठिक हुन्छ। यसले अजीर्ण एवं अपचको समस्या पनि हटाइदिन्छ। साथसाथै कलेजोमा पनि फाइदा पुग्छ। बान्ता भएमा, यदि बान्ता भएमा तुलसीको रसमा अलैँची वा सुकमेलको धुलो मिसाएर दिनुपर्छ। साथै तुलसीको रसमा दालचिनीको धुलो मिसाएर सेवन गर्दा पनि फाइदा हुन्छ। घाउ खटिरामा, वर्षायाममा घाउ खटिरा आउनु सामान्य हो। यस्तो अवस्थामा तुलसीको पातको रसले प्रभावकारी काम गर्छ। तुलसीको पातको रस प्रभावित भागमा लगाउनुपर्छ। यो सँगै तुलसीको पात र बेसारलाई मिसाएर लगाउँदा अझ लाभ मिल्छ। यौनजन्य समस्यामा तुलसीको सेवनले यौनजन्य समस्याबाट समेत छुटकारा दिन्छ। शीघ्र स्खलन, स्वप्नदोष, नपुंसकता, लिङ्ग शिथिलता आदिमा तुलसी उपयोगी हुन्छ। तुलसीको पात, डाँठको रस आदिमा मह मिसाएर सेवन गर्दा फाइदा मिल्छ। मुखको दुर्गन्धमा, मुखको दुर्गन्ध हटाउनमा पनि तुलसी उपयोगी हुन्छ। यसका निम्ति नियमित रूपमा तुलसीको पात चपाउनु पर्छ। अन्य फाइदा, टाउको दुख्यो भने तुलसीको रसले निधारमा मसाज गर्नुपर्छ। खोकी लागेको बेला तुलसीको पात, अदुवाको टुक्रा पकाउने उक्त रसमा मह मिसाएर सेवन गर्नुपर्छ। यदि छाती दुखेमा तुलसीको पात र तोरीको तेल मिसाएर पकाउनुपर्छ। त्यसलाई बिस्तारै छातीमा मसाज गर्नुपर्छ। तुलसीको पातको रसमा ज्वानो मिसाएर पकाउनुपर्छ। यसले पेटको जुकालाई मार्छ। तुलसीको पातको रस बनाउने, त्यसलाई कपडाले छानेर कानमा लगाउनुपर्छ। कानको दुखाइ ठिक हुन्छ। बच्चाको पेट दुखेमा तुलसीको पातको रस मनतातो पानीमा बनाएर सेवन गराउनुपर्छ। तुलसीको रसले मुख कुल्ला गर्नुपर्छ। दाँत तथा गिजाबाट रगत बग्न पनि छाड्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भएमा हामीलाई सम्झनुहोस्। आयु हेल्थ होम, आयुर्वेद उपचार केन्द्र, शङ्खमूल 34, श्रीनगर मार्ग, काठमाडौँ। फोन 01 47 83 390, मोबाइल 9842 47 47 37। यो च्यानल सब्स्क्राइब गरी भिडियोलाई सेयर गर्नुहोस्।